दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। मन्त्री कुलमान घिसिङले गरे पार्टी घोषणा। आज पार्टी निर्वाचन आयोगमा दर्ता हुँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पूर्ण रूपमा समर्थन। सुशीला कार्कीको नेतृत्वले सरकारले कुनै पनि हालतमा निर्वाचन गराउन नसक्ने भन्दै हस्ताक्षर सङ्कलन थाल्यो नेपाली काङ्ग्रेस। संसद पुनर्स्थापनाको माग लिएर एमाले काङ्ग्रेस सर्वोच्चमा। युवराज सफलले पनि गराए पार्टी दर्ता, नाम के राखियो यसबारेमा पनि विशेष अपडेट। आजको समाचारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट, बालेन शाहको यस्तो निर्णय। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि नेपालको राजनीतिक मैदानमा अभूतपूर्व हलचल देखिएको छ। दशकौंदेखि शासन गर्दै आएका ठूला दलहरूको निद्रा हराम भएको छ। सत्ताको सिँढीमा लगातार उक्लिरहेका दलहरू अहिले अस्तित्व जोगाउने सङ्घर्षमा जुटेका छन्। विश्लेषकहरू भन्छन्, देशको राजनीतिक इतिहासमा 2062-63 को जनआन्दोलनपछि पहिलो पटक युवा पुस्ताले पुराना दलहरूलाई यति गहिरो चुनौती दिएको हो। जेनजी आन्दोलनपछि सबैभन्दा बढी हल्लिएको दल हो नेकपा एकीकृत समाजवादी। अध्यक्ष माधव कुमार नेपाल माओवादी केन्द्रसँग विलय भएका छन्। यस निर्णयलाई अस्वीकार गर्दै रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत नेताहरू मिडिया मार्फत खुलेर विरोध गरिराखेका छन्। अर्कोतर्फ घनश्याम भूषाल नेतृत्वमा नयाँ राजनीतिक एकीकृत समाजवादी शक्ति निर्माणको पहल सुरु भएको छ। उनका निकट स्रोतका अनुसार माओवादीका असन्तुष्ट जनार्दन शर्मा, राम कार्की र भूमिगत राजनीतिबाट पुनः सक्रिय भएर निर्वाचनमा भाग नै नलिई सत्ताको स्वाद चाख्ने दाउ खोजेर बसेका नेत्र विक्रम चन्द विप्लव समूहसँग सहकार्य गर्ने चर्चा तीव्र बनेको छ। राजनीतिक विश्लेषक अनुसार माधव कुमार नेपाली आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न खोज्दा नै पार्टी भत्काउने स्थितिमा पुगेका छन्। नयाँ शक्ति गठनको प्रक्रिया अब अवरुद्ध हुँदैछ। उता भने एक दशक लामो जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र अहिले आफ्नो धरातल गुमाउँदै गएको छ। पूर्व क्रान्तिकारीहरूको पार्टी आज सत्ता टिकाउने राजनीतिमा सीमित बनेको छ। जनताको विश्वास घट्दै जाँदा पार्टीले विचार मिल्ने सातवटा साना कम्युनिस्ट दलसँग सहकार्य गर्दै नयाँ नेपाली कम्युनिस्ट पार्टी गठन गर्ने घोषणा गरेको छ। तर राजनीतिक नाटक भनेका छन्। वरिष्ठ पत्रकार भन्छन्, जनयुद्धको बलिदान आज व्यक्तिगत पद र सत्ता बचाउन प्रयोग भइरहेको छ। यो माओवादीको विचारगत पराजय हो। साथै त भने नेपाली काङ्ग्रेस पनि अहिले दुई धारमा विभाजित देखिएको छ। विशेष महाधिवेशन गर्ने वा नगर्ने विवादले पार्टीभित्र गहिरो खाडल सिर्जना गरेको छ। संस्थापनपछि शेरबहादुर देउवा नेतृत्वमा निर्वाचनपछि मात्रै महाधिवेशन गर्न चाहन्छ भने इतर पक्ष गगन थापा, विश्वप्रकाश शर्मा तत्काल नयाँ नेतृत्व लिएर जनतामा जानुपर्ने माग गर्दछ। स्रोतका अनुसार हालसम्म नेपाली काङ्ग्रेसका जम्मा 3 लाख सदस्यले मात्रै क्रियाशील सदस्यता नवीकरण गरेका छन्, जबकि झण्डै 6 लाख सदस्य निष्क्रिय बनेका छन्। यसले पार्टीभित्रको असन्तोषको गहिराई देखाएको छ। साथै जेनजी आन्दोलनका क्रममा दर्जनौं युवाको ज्यान गएपछि पनि नेकपा एमाले नेतृत्वले आत्मग्लानि प्रकट गर्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीले अझै पनि यो सरकार मान्दिन, निर्वाचनमा भाग लिन्दिन भन्ने उत्तेजक बयान दिँदै पार्टीभित्र भ्रम फैलाइरहेका छन्। नेकपा एमालेका दोस्रो तहका नेताहरू ओलीकी बोलीमा ताली बजाएर आफ्ना पद सुरक्षित गर्न लम्पसार परेका छन्। ओलीको दम्बले पार्टीलाई गम्भीर पतनतर्फ धकेल्दैछ। अब मतदाताले घमण्ड होइन, जवाबदेहीपन खोज्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि जेनजी आन्दोलनपछि नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने रूपमा देखिँदै आएको छ। तर सभापति रवि लामिछानेमाथि लगातार मुद्दा र राजनीतिक दबावले पार्टी अस्थिर बनेको छ। सरकार रवि लामिछानेमाथि 7 घण्टासम्म बयान लिँदै बस्छ, तर भ्रष्टाचारमा डुबेका ठूला नेताहरू जस्तै केपी शर्मा ओली, रमेश लेखकलाई बोलाएर बयानसम्म लिन सक्दैन, आँट गर्दैन। यसले जेनजीहरूको अपमान गरेको ठहर हुन्छ। उनीहरूलाई उन्मुक्ति दिने रवैयाप्रति जनआक्रोश बढ्दै गएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई फेरि राजनीतिक मैदानमा सक्रिय छन्। उनी जेनजी आन्दोलनका अगुवाहरूसँग सहकार्य गर्दै वैकल्पिक विचारवान र पुस्तानुकूल शक्ति निर्माण गर्ने तयारीमा छन्। उनका अनुसार पुराना दलहरू जनताको आशा पूरा गर्न असफल भए अब नयाँ पुस्ताले देशको नेतृत्व लिनुपर्छ। जेनजी आन्दोलनले नेपालको राजनीतिक संस्कृतिमा मूलगामी प्रश्न उठाएको छ। के पुराना दलहरूले सुधारको बाटो रोज्छन् वा इतिहासले तिनलाई विस्थापित गर्नेछ? जनता अब दल होइन, काम माग्छन्, विश्वास होइन, जवाबदेहिता खोज्छन्। यदि सत्तामा रहेका दलहरूले समयमै आत्ममूल्याङ्कन गर्नन् भने यो आन्दोलन नेपालको राजनीतिक नक्सा फेरबदल गर्ने निर्णायक मोडमा पुग्न सक्छ। त्यसैले दलहरूले बेलैमा सोच्न र सचेत हुन जरुरी देखिन्छ।
त्यसैगरी यता भने कुलमान घिसिङले खोल्ने भनिएको नेपालको पार्टीको नाम नेपाल जनसेवा पार्टी रहने लगभग निश्चित भएको छ। पार्टी गठनबारे भएको छलफलमा पार्टीको नाम लगभग टुङ्गो लागेको हो। केहीले पार्टीको नाम उज्यालो नेपाल राख्न सुझाव दिए पनि उज्यालो नेपालको विकल्पमा नेपाल जनसेवा पार्टी राख्ने मत बढी आएपछि पार्टीको नाम नेपाल जनसेवा पार्टी रहने लगभग निश्चित भएको हो। सम्भवतः आज वा भोलिमा पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने तयारी समेत स्रोतले जनाएको छ। कुलमान घिसिङको नेतृत्वमा खुल्ने भनिएको पार्टीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि समर्थन रहेको कुलमान निकट स्रोतले जनाएको छ र तत्काल भने कुलमान घिसिङ अध्यक्ष नभन्ने भएका छन्। अरू कसैलाई कार्यवाहकको रूपमा जिम्मेवारी लगाएर उनी पछि कार्यकाल सकिसकेपछि उनले आफ्नो नेतृत्वमा पार्टी अगाडि बढाउनेछन्। त्यसैगरी यता भने नेकपा एमाले संसद पुनर्स्थापनाका लागि अदालतमा रिटदार लिएर जाने तयारी गरिरहेका बेला नेपाली काङ्ग्रेसका तत्कालीन सांसदले पनि हस्ताक्षर अभियान थालेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट उप संवैधानिक इजलासमा भएको प्रारम्भिक बहसमा प्रत्यक्ष सरकारवाला सांसदहरूको रिट परेको नपरेको प्रसङ्ग उठेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकी निर्देशनमा सांसदका तर्फबाट रिट लैजाने तयारी भएको हो। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भने पनि नेपाली काङ्ग्रेसले चुनावमा जाने तयारी गरेको थियो। तर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालत जाने सिङ्गापुरमा रहेका केपी सभापति शेरबहादुर देउवा र ओलीबीच पटक पटक फोनमा कुराकानी भएको नेताहरूले बताएका छन्। देउवाको निर्देशनपछि प्रतिनिधि सभा तत्कालीन काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले हस्ताक्षर सङ्कलन सुरु गरिसकेका छन्। घिमिरेका अनुसार आइतबारसम्म 35 सांसदले हस्ताक्षर गरेका छन्। हस्ताक्षर गर्नेमा संस्थापन पक्षका सदस्य नै धेरै रहेका छन्। प्रतिनिधि सभा विघटन र सुशीला कार्की नेतृत्वको सरकार गठन नै असंवैधानिक छ। अर्कोतर्फ यो सरकारले निर्वाचन गराउने वातावरण देखिएर त्यसैले पुनर्स्थापनाका लागि पार्टीको औपचारिक धारणा बनाउन हस्ताक्षर सङ्कलन गरिएको बताइएको छ। पार्टी केन्द्रीय सदस्य समेत रहेका निवर्तमान सांसद दीपक गिरीले असंवैधानिक कदम सच्याउन र संविधान संशोधन लगायत जेनजी आन्दोलनले उठाएका माग सम्बोधन गर्न काङ्ग्रेस पनि संसद पुनर्स्थापनाको पक्षमा लाग्नुपर्छ भन्नेमा तत्कालीन सांसदका बहुमत सदस्यहरूले दावी समेत गरेका छन्। पुनर्स्थापनाको पक्षमा चालु केन्द्रीय कार्य समिति बैठकबाट औपचारिक धारणा बनाउनका लागि दबाब दिने उद्देश्यले हस्ताक्षर थालिएको छ। के संसद पुनर्स्थापना हुन्छ, सरकारले निर्वाचन गराउन नसक्ने छाँटकाट देखाएको त भन्ने पनि चासोको विषय उत्तिकै बनेको छ। साथै उता भने नेकपा एमाले आज सोमबार घर फर्क राष्ट्रिय अभियान घोषणा गर्दैछ। राष्ट्रिय सभागृहमा आज दिउँसो 2 बजे कार्यक्रममा पहिले नेकपा एमालेमा रहेका तर हाल विभिन्न दलमा गएकालाई अभियान मार्फत स्वागत गर्न लागेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी सहित विभिन्न दलमा गएकालाई पार्टीमा फर्काउन नेकपा एमाले घर फर्क राष्ट्रिय अभियान स्वागत गर्न लागेको महासचिव पोखरेलले बताएका हुन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित बहुमतले माओवादी केन्द्रसँग एकता गरेपछि पार्टी तीन धारमा विभाजित छ। जसमध्ये महासचिव घनश्याम भूषाल एकीकृत समाजवादी पुनर्गठनको तयारीमा छन् भने पूर्व सचिव रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू पुनः एमालेमै फर्किँदैछन्। एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने नारासहित यो अभियान घोषणा गर्न लागेको हो। अध्यक्ष ओलीले पनि एमाले छाडेर गएकाहरूलाई घर फर्किन आह्वान गरिराखेका छन्। ओलीको अपिल प्रस्ताव झाँक्री सहितका नेताहरू फर्किन तयार भएका छन्। उनको आह्वानपछि रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत नेताहरू फर्किन तयार भएपछि नेकपा एमाले यो अभियान घोषणा गर्न लागेको हो। झाँक्रीले आइतबार नै यसबारे जानकारी गराएकी छन्। उनले यो अभियान आफ्नो लागि भएको भन्दै सामाजिक सञ्जालमा खुसी व्यक्त गरेकी छन्। यो अभियान हाम्रो अभियान हो, हाम्रो लागि हो। हामी सँगसँगै सबैजना कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमालेमा समाहित हुन घर फर्किने अभियान चलाउँदै हुनुहुन्छ। सबैजना कमरेडहरूलाई यो कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्दछु, झाँक्रीले भनेका छन्। पछिल्लो समयमा नेकपा एमालेमा यतिखेर ओलीको विकल्प खोज्न नहुने बताइरहँदा भने एकीकृत समाजवादी टुक्रिएर तीन टुक्रा भएको छ। घनश्याम भूषाल पक्ष एकातिर छ र माधव कुमार नेपाल कम्युनिस्ट पार्टी नेपालीमा उनी समावेश भएका छन्, प्रचण्डसँग गाभिएका छन्। यता रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेमाले लगायतका नेताहरू भने पुरानी घर नेकपा एमालेमा फर्किने निष्कर्षमा पुगेका छन्।